अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो 28औं वार्षिक प्रतिवेदन अनुसार समीक्षा अवधिमा परेका कुल 19,488 उजुरी मध्ये सबैभन्दा बढी उजुरी शिक्षा क्षेत्र सम्बद्ध परेका छन्। कुल 12,400 उजुरी फर्च्यौट गरेको र 6,458 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखेको अख्तियारको प्रतिवेदन अनुसार कुल उजुरी मध्ये 18.32% अर्थात् 3570 उजुरी शिक्षा क्षेत्रसँग सम्बन्धित छन्। शिक्षा मन्त्रालयसँग सम्बन्धित आर्थिक तथा पूर्वाधार निर्माण सम्बन्धी उजुरीमा विद्यालय भवनमा अनियमितता, मापदण्ड विपरीतका भवन निर्माण, पूर्वाधार नै नबनाई फर्जी बिल बनाएर अनियमितता गरेको जस्तो उजुरीको चाङ बढी छ। विद्यालयमा आएका अनुदानहरू हिनामिना, शिक्षकहरूको अनियमित भर्ना प्रक्रिया, शिक्षकहरूले विद्यालयमा कामै नगरी सेवा सुविधा लिएको जस्ता शिक्षा क्षेत्रसँग सम्बद्ध गुनासो वर्षेनी बढिरहेको अख्तियारको भनाइ छ।
कुल उजुरी मध्ये शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरी 18.32% परेको देखिन्छ। विशेष गरी विद्यालयमा भएका विभिन्न खालका अनियमितताहरू, भ्रष्टाचारका विषयहरू, क्षेत्रहरू केही बढोत्तरी भएको अवस्था छ।
शिक्षा जस्तो जिम्मेवार निकाय किन यसरी अनियमिततामा फसिरहेको छ त? शिक्षा सम्बद्ध कार्यालय र पदाधिकारी किन यसरी नैतिक शिक्षाबाट विचलित भइरहेका छन् त?
जसको लागि जे कामको लागि उसलाई तलब सुविधा यति काम दिइएको त्यो काम नहुनु पनि भ्रष्टाचार हो भनेको ठाउँमा सायद नैतिक शिक्षाको खाँचो, पेसागत दायित्वको पनि खाँचो, म को हुँ भनेर इभ्यालुएसन गर्ने पद्धति पनि हुनु पर्ला र विद्यालयमा पनि यो बजेट यतिमा गएको छ, यसको लागि गएको छ भनेर स्थानीय सरकारले अब त्यसलाई पारदर्शी गर्नुपर्ने हो कि इत्यादि सायद भयो भने शिक्षाको भ्रष्टीकृत भनिएर जुन भनिएको छ त्यसलाई सुधार्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यसो त नेपाल शिक्षा क्षेत्रमा पनि व्यापक भ्रष्टाचार हुने देशहरूको सूचीमा अग्रस्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यसअघि सार्वजनिक गरेको अध्ययनमा पनि दक्षिण एसियामा शिक्षा क्षेत्रमा भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल सबैभन्दा अगाडि थियो। यसलाई अख्तियारको पछिल्लो प्रतिवेदनले झनै पुष्टि गरिदिएको छ, जसले सिङ्गो मुलुकको विकासमा दूरगामी असर मात्र पारेको छैन, मुलुकमा बेरोजगार शैक्षिक जनशक्ति समेत जन्माइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।